अब सिक्किममा तपाईँ हामी यसरी बसिबासो भइरहेको छ है। हामी यहाँदेखि सिलगढीमा गएर तपाईँहरूले एकदमै फिल गर्नुहोस्, नजिक भनेको हामी सिलगढीमा त्यहाँको टेम्परेचर कस्तो छ र त्यहाँको एकदमै बसिबासो त्यहाँ कतिको उहाँले कठिनाइ उठाउनु पर्दछ। र एउटा सिम्पल कुरा तपाईँलाई म के भन्न चाहन्छु भने यहाँको है सिक्किममा जन्मेको, सिक्किममै हुर्किएको, सिक्किममा पोल पासन भएर जो पनि हुर्किएको एकजना मान्छे 35 वर्ष है, फर इक्जाम्पल 35 वर्ष पुगेको मान्छे र कलकत्तामा जन्मेको हुर्केको खानपिन ती गरेर हुर्केको मान्छे 35 वर्ष पुगेको मान्छे, त्यो दुईजना मान्छे सिक्किममा जन्मेको र कलकत्तामा जन्मेको मान्छेलाई चाहिँ सँगै उभ्याए पनि तपाईँले त्यहाँ डिफरेन्स देख्न सकिहाल्छ। यति साह्रो अब तपाईँको अब मेट्रोपोलिटनमा है यति साह्रो यो सबै कुरा यो वातावरण है जुन चाहिँ अब रुखपात यो सबै कुरा नहुँदाखेरि कतिको इफेक्ट पर्छ भन्ने तपाईँले एकदमै त्यहाँ चाल पाउन सक्छ। र जब मान्छे 50 वर्ष काटेपछि यति साह्रो पाखो देख्छ है, केस फुलेर त्यहाँदेखि तपाईँको खोकी खोक्नु थालेर कुप्रो परेर त्यो खालको मतलब उहाँहरूको अब एउटा लाइफ साइकल त्यो खालको एउटा हुन्छ। र वेयरएज तपाईँ हामी त यहाँ यसरी है चारैपट्टि एकदमै पर्यावरणले एकदमै हामीले एकदमै बास गरिदिएर उहाँले नेचरले हामीलाई यति साह्रो हामीले ब्लेस्ड गरेको छौँ। हामी यति साह्रो एकदम स्वच्छ हामीले एकदमै अक्सिजन हेरेर हामीले यसरी सास फेर्नमा हामीले पाउँदैछौँ। जुनै कुरा पनि यहाँ उब्जिएको, यहाँ अन्नबाली जति पनि उम्रिएको यो सबैको अलि सेवन गर्दाखेरि तपाईँहरूको हेल्थमा कति साह्रो इफेक्ट हुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि यो सबै कुरालाई अझै पनि हामीले संरक्षण गर्नुपर्छ है भनेर विशेष गरेर है भारत सरकार मात्र नभएर हामी सिक्किम सरकार लागि परेको छौँ। र जुन भारतको माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले यो पहल जुन चाहिँ एक पेड माँ के नाम भन्ने जुन चाहिँ एउटा फ्ल्यागसिप प्रोग्राम सुरु गर्नुभएको थियो, यसलाई नै आज यसरी टार्गेट गरिओरिकन तपाईँहरूले जुनै पनि है माननीय एमएलए साहबहरू क्षेत्रमा जाँदाखेरि यसलाई एकदमै गरिदिनुहोस् भनेर उहाँले हिजो स्पेसल मिटिङ कल गरेर यो भन्नुभएको थियो। र आज यसरी यो पहल जुन चाहिँ एउटा आमाको नाममा है यसरी यो तपाईँको यो उहाँको नाममा यसरी हामीले एउटा वन कुनै पनि एउटा रुख, एउटा राम्रो रुख, फलको रुख होस् या अरू अन्य हामीले फ्युचरमा काम लाग्ने रुख होस्, रोप्नु पर्ने। र यसो गर्दाखेरि है हामीले अब परिवारमै हेर्दा पनि हामी सबैभन्दा माया गर्ने हाम्रो जन्म दिने आमा। त्यसले गर्दाखेरि हाम्रो आमाको नाममा चाहिँ त्यो रुख रोप्यो भने चाहिँ के हुन्छ भने हामीले एउटा एक प्रकारको इमोसनल बन्डिङ है, जुन यहाँ माथि तपाईँले मेरो रुख मेरो सन्ततिको जुन चाहिँ मुनिपट्टि the 5 pillars भनेर तपाईँले हेर्नु सक्नुहुन्छ, त्यसमा चाहिँ एउटा कहीँ न कहीँ उहाँ हामी एउटा एट्याचमेन्ट आमासँगै आमालाई माया गर्ने। जबसम्म हामी गएर त्यहाँ गर्छौँ हामी आमा नै सम्झेर त्यो रुखलाई एकदमै पानी दिने, मलजल दिने र त्योलाई हो त्यो रुखलाई एउटा हुर्काउनेपट्टि हामी जाने र काट्नुको त उरै छोडिदियो है। त्यसले गर्दाखेरि अब आमा हुनेले आमा साथमा लिएर यसरी त्यो आज यसरी रुख रोप्नुपर्ने। सबैलाई तपाईँहरूले एकदम यसरी आज यो सामाजिक सञ्जालमा देख्नुभयो होला, एक बिहानै आज 8 बजी बिहान गान्तोकमा विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदय र उहाँका अति प्रिय अति एकदमै आदरणीय आमासँग उहाँले रुख यसरी वृक्षारोपण गर्नुभएको थियो। र त्यसले गर्दाखेरि यो एकदमै आजको जति पनि यो आज जुन मेरा यो जुन चाहिँ एक पेड माँ के नाम उहाँ आमाप्रति एकदम हामीले एकदम सोचेर रोक्नुपर्ने। र जसै जो जसको पनि आमा है यो संसारमा हुनुहुँदैन, उहाँले पनि आमाको फोटो लिएर त्यसरी एकदमै त्यो प्रोग्रामलाई त्यो रुख रोप्ने एउटा कार्यक्रम गर्नुपर्नेछ।
यदि तपाईँ आफ्नो फ्युचर राम्रो बनाउन, स्किल बढाउन र त्यही स्किल अनुसार प्लेसमेन्ट पाउने युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने मेधावी स्किल युनिभर्सिटी तपाईँको लागि बेस्ट इन्स्टिट्युट हो। यहाँ तपाईँले पढाइसँगै सिप पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँलाई एक इन्डस्ट्री रेडी प्रोफेसनल बनाउनेछ। स्किल बेस्ड एडुकेसन प्रणाली मार्फत यहाँ दिइन्छ practical training, job oriented learning अनि रियल वर्ल्ड एक्सपोजर। चाहे तपाईँ इन्जिनियरिङ, हेल्थ केयर, म्यानेजमेन्ट वा भोकेसनल कोर्सेसहरूमा इच्छुक हुनुहुन्छ, मेधावी स्किल युनिभर्सिटीले सबै क्षेत्रको लागि पर्फेक्ट बनाउनेछ।
सिक्किमको शान्त वातावरण, एक्सपिरियन्स टिचर्स र सपोर्टिभ म्यानेजमेन्टले तपाईँको स्किललाई अझ प्रभावकारी बनाउनेछ। आफ्नो उज्जवल भविष्यको निम्ति जोइन गर्नुहोस् मेधावी स्किल युनिभर्सिटी सिक्किम। भिजिट गर्नुहोस् तोपाखानी, लोवर चिसोपानी, सिङताम, सिक्किम अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।